यहाँहरू सबैलाई जयमसिह तथा शालोम। आजको यस भिडियोमा हामी येशू ख्रीष्टको प्रेम अनन्तकालसम्म रहिरहन्छ अथवा परमेश्वरको प्रेम अनन्तकालसम्म रहिरहन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। हो, संसारमा यस्तो कुनै पनि प्रेम छैन जुन अनन्तकालसम्म रहन सक्दैन, तर येशू ख्रीष्टको प्रेम मात्रै यस्तो एउटा प्रेम हो जुन हिजो थियो, अहिले पनि छ, भोलि वा सदा सर्वदा रहिरहन्छ। यस प्रेमलाई प्रमाणित गर्नको लागि हामी पवित्र बाइबल धर्मशास्त्रबाट विभिन्न खण्डहरू हेर्नेछौँ, जसले गर्दा हामीलाई पक्कै सहायता पुग्नेछ। आउनुहोस्, हामी सबैजना मिलेर सँगै अध्ययन गरौँ। र तपाईहरू पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हामी तपाईहरूलाई न्यानो स्वागत भन्दछौँ। त्यसको लागि सबैभन्दा पहिले भजन सङ्ग्रह 136 अध्यायलाई हामी चर्चा गर्नेछौँ। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। प्रभुहरूका प्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले आफ्नो समस्त शक्तिले स्वर्ग सृष्टि गर्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले पानीमाथि पृथ्वी फैलाउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले ठूला ठूला ज्योतिहरू बनाउनुभयो, उहाँको प्रेम सदाकाल रहिरहन्छ। उहाँले दिनमा प्रभुत्व गर्नलाई सूर्य बनाउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले रातलाई प्रभुत्व गर्नलाई चन्द्र र तारा बनाउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले मिश्र देशका ज्येष्ठहरूलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले तिनीहरूका बीचबाट इजरायललाई निकाली ल्याउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले शक्तिशाली हात र पसार्नु भएको पाखुराले तिनीहरूलाई निकाली ल्याउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले लाल समुद्रलाई दुई भागमा विभाजित गर्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले इजरायललाई त्यसको बीचबाट पार गराउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले फारो र उनको सेनालाई लाल समुद्रमा बगाइदिनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले आफ्ना मानिसहरूलाई उजाड स्थानको बीचबाट डोर्याउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले ठूला ठूला राजाहरूलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले शक्तिशाली राजाहरूलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले एमोरीहरूका राजा सिहोनलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले बासनका राजा ओगलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उनले उनको देश पैतृक सम्पत्तिको रूपमा दिनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले त्यो देश आफ्नो दास इजरायललाई दिनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले हामीलाई यो हाम्रो दुर्दशामा स्मरण गर्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले हामीलाई हाम्रा शत्रुहरूका हातबाट छुटाउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले प्रत्येक प्राणीलाई आहार दिनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। स्वर्गका परमेश्वरलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। भजन सङ्ग्रह 105 को 5 पद। किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। भजन सङ्ग्रह 106 को 1 पद। परमप्रभुको प्रशंसा गर, परमप्रभुमा धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सधैँभरि रहन्छ। भजन सङ्ग्रह 107 को 1 पद। परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। भजन सङ्ग्रह 118 को 1 देखि 4 पद। परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इजरायलले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हारूनको वंशले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुको भय मान्नेहरूले भनुन्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। पहिलो इतिहास 16 को 34 पद। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ असल हुनुहुन्छ, उहाँको प्रेम अनन्त रहिरहन्छ। दोस्रो इतिहास 5 को 13 पद। उनीहरू एक स्वरमा गीत गाउँदै र तुरही फुक्दै भनिरहेका थिए, परमप्रभु असल हुनुहुन्छ, उहाँको प्रेम अनन्त रहिरहन्छ। त्यसपछि प्रभुको महिमा मन्दिरमा भरियो। दोस्रो इतिहास 7 को 3 पद। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीहरूले देखे, तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। एज्रा 3 को 11 पद। तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, उहाँ असल हुनुहुन्छ, उहाँको करुणा इजरायलमाथि सदा सर्वदै रहिरहन्छ। अनि परमप्रभुका भवनको जग बसालिएको कारण सबै मानिसहरूले ठुलो स्वरले परमप्रभुको स्तुति गरे। भजन सङ्ग्रह 133 को 3 पद। त्यो हेर्मोन डाँडाको शीत सियन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। भजन सङ्ग्रह 125 को 2 पद। पहाडहरूले यरूशलेमलाई घेरे झैँ परमप्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरिराख्नुहुन्छ। भजन सङ्ग्रह 118 को 29 पद। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। यशैया 26 को 4 पद। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। यर्मिया 33 को 11 पद। त्यहाँ आनन्दको स्वर र खुसीको आवाज अनि दुलहा दुलहीको स्वर र परमप्रभुको घरमा यसो भन्दै धन्यवादको बलि ल्याउनेहरूको स्वर फेरि सुनिनेछ। सर्वशक्तिमान परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। किनकि देशको सुख शान्ति म फेरि अघि जस्तै तुल्याइदिनेछु, परमप्रभु भन्नुहुन्छ।
हिब्रू 13:8 पद। येशू ख्रिस्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। तपाईहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि परमेश्वरको प्रेम साँच्चीकै अनन्तकालसम्मै रहन्छ भन्ने जान्नुभयो भने कमेन्टमा आमेन लेख्न नभुल्नुहोला। स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।